माइन्डसेट नभनेर के भन्ने त मैले? त्यो अरू कुनै भन्नु, त्यसमा अरू कुनै वर्डै छैन। त्यति मात्रै नभएर तपाईँका ब्रोकरदेखि लिएर बजारमा मै हुँ राम्रा हुँ भन्ने खेलाडीहरू पनि के भनेर लागेका छन् त भन्दाखेरि लोक्यापलाई नै चलाम भनेर लागिराखेका छन्, होइन? यी सबै चिजहरूले गर्दाखेरि एन्टायर मार्केटलाई चाहिँ कुन दिशामा लान खोजेको हो, एन्टायर मार्केटलाई चाहिँ कहाँ धरापमा पार्न खोजेको हो र यसले चाहिँ लङ टर्म इफेक्ट के गर्छ मार्केटको बारेमा भन्ने कुराहरू चाहिँ तपाईँहरूले सिधा एक्जाम्पल अहिले केआरबिएलबाट हेर्नुहुन्छ। केआरबिएलको कारोबार रोक्का जुन गरिएको छ त्यसको पछाडि रेगुलेटर्सको मानसिकता के हो त भन्दाखेरि अब हामीले कारोबार रोकेनौँ भने यसको चाहिँ उल्टा चाहिँ सर्कुलर ट्रेड गरेर सर्किट हानी हानी मास्तिर पुर्याइदिन्छन्, अनि त्यसपछि त्यो गरेर चाहिँ बजारमा तमासा देख्नुभन्दा यसको कारोबार रोकिदिउँ भन्ने माइन्डसेटले काम गर्यो। हालाकि त्यो माइन्डसेट पनि तपाईँको पुरै गलत हो। रेगुलेटरले गर्न के सक्नु पर्थ्यो भन्दाखेरि कसैले सर्कुलर ट्रेड गरेको छ भने त्यसको आइडेन्टिफाई गर्ने मेकानिजम मजाले छ, अहिले नेप्सेमै छ त्यो मेकानिजम। त्यो छानी छानी कारवाही गर्नुपर्ने हो, उनीहरूलाई ट्रेडिङ ब्यान लगाइदिनु पर्ने हो, के गर्नुपर्ने, कति वर्षको ब्यान लगाउनु पर्ने हो, कति फाइनेन्सियल फाइन लगाउनु पर्ने हो, सबै कुराहरू गर्न सकिन्छ। तर त्यो मेहनत कहाँबाट गरियोस् त? किन गर्ने त्यो मेहनत? त्यो मेहनत गर्नुभन्दा त कारोबारै रोकिदिएपछि त कुरै सिद्धियो, होइन? त्यो भनेको के हो भन्नुहुन्छ भने तपाईँ सही तरिकाले इक्वल प्लेइङ फिल्ड छ, फेयर प्ले गर्न पाइन्छ भन्ने लगानीकर्ताहरूले बिचरा उनीहरूलाई त मर्का पर्यो नि त। एकजना मान्छे पनि सही तरिकाले कारोबार गर्छु भन्ने मान्छे मर्का पर्नु हुँदैन। 100जनामा 99जना एकतिर छन् र एकजना मान्छेले फेयर प्ले गर्छु भनेर भन्छ भने त्यो एकजनाको इन्ट्रेस्टको लागि, प्रोटेक्सनको लागि काम गर्छ, ड्राइभ भएको त देखिँदैन। सत्यम कम्प्युटरले आएर प्रेस कन्फरेन्स गर्छ, मैले 8 वर्षसम्म भएको मेरो ब्यालेन्स सिटमा जुन चाहिँ एफडी थियो त्यो एफडी जति मेरो छँदै थिएन, मैले फर्जी सर्टिफिकेट प्रस्तुत गरेछु भनेर भन्छ। त्यही दिन कारोबार 280 रुपियाँबाट 6 रुपियाँसम्म खसेर आउँछ। त्यसपछि पनि त्यसको कारोबार चाहिँ सुचारू हुन्छ। त्यो कम्पनी भर्चुअल्ली ब्याङ्क्रप्टै भयो। यदि कसैले त्यसलाई टेक ओभर नगर्ने हो भने यो कम्पनीको औचित्य छैन भन्ने कुरा त्यही प्रेस कन्फरेन्स गर्ने बित्तिकै सबैले थाहा पाइसक्यो थियो, रेगुलेटरले पनि थाहा पाएको थियो, सबैले थाहा पाएको थियो। किन ट्रेडिङ ब्यान गरेन त? ट्रेडिङ ब्यान गर्न मिल्दैन हजुर, प्रिन्सिपल्ली मिल्दैन। प्रिन्सिपल्ली किन मिल्दैन भन्दाखेरि मेरो सम्पत्ति मैले चाहिँ 2 करोड नै लगानी किन नगरौँ, कुनै सेयरबाट मलाई 2 करोडको लगानी चाहिँ 1 करोड 80 लाख घाटा भयो, अब 20 लाख मात्रै बच्छ, यो 20 लाखलाई पनि मैले यदि बजारमा बिक्छ र कोही किन्ने मान्छे आइदिन्छ भने बेचेर म निस्कन्छु भनेर भन्छ भने पनि त्यो अधिकार पाउनुपर्छ लगानीकर्ताले। प्राइस कहाँ जान्छ मतलब भएन, त्यो अधिकार हरेक लगानीकर्तासँग छ। इक्विटी मार्केटमा लगानी गरिसकेपछि यो कम्पनी ब्याङ्क्रप्ट पनि हुनसक्छ, मेरो सबै पुँजी चाहिँ डुब्न पनि सक्छ भनेर जानेर बुझेर लगानी गरेको हो लगानीकर्ताले। यदि त्यो नजानिकन नाफै नाफा हुन्छ भनेर लगानी गरेको हो भने त्यही लगानीकर्ता मूर्ख हो। त्यहाँ रेगुलेटरले प्रोटेक्ट गर्नुपर्ने आवश्यकता छैन। रेगुलेटरले यो भन्ने हो कि भन्दाखेरि इक्विटी मार्केटमा गरेको लगानी तपाईँको पूर्णतया जोखिमपूर्ण छ, सोचेर सम्झेर लगानी गर्नुहोस्। बार बार घन्काउने कुरा यही मात्रै हो। रेडियोबाट घन्काओस्, सोसल मिडियाबाट घन्काओस्, पत्रकार सम्मेलन गरेर घन्काओस्, तपाईँको इन्भेस्टर लिटरेसी प्रोग्राम रन गरेर घन्काओस्, जेसुकै गरोस्, उसले भन्ने एउटा मात्रै चिज के हो भन्दाखेरि सेयर मार्केटमा लगानी गर्नु जोखिमपूर्ण छ, त्यस कारणले सोचेर सम्झेर आफ्नो रिस्क हेरेर लगानी गर्नु होला भनेर भन्ने हो। त्यति मात्रै ड्युटी हो रेगुलेटरको। र कसैले गलत कामहरू गरेको छ, मेनुपुलेटिभ एक्टिभिटिज गरेको छ भने त्यसलाई रोक्ने हो, लेभल प्लेइङ फिल्ड क्रिएट गर्ने हो। उसले कुन कम्पनीलाई ब्यान लगाउने, कुन कम्पनीलाई चाहिँ कारोबार गर्न रोका लगाउने आदि इत्यादि होइन।
होइन? कम्पनीहरूले रिपोर्टिङ गरेको छैन भने रिपोर्टिङ गर भन्ने, गलत रिपोर्टिङ गरेको छ भने गलत रिपोर्टिङ गरेको तिमीलाई कारवाही हुन्छ, सही रिपोर्टिङ गर भन्ने, यो आदि ड्युटीहरू हो। तर ट्रेडिङ रोक्ने चाहिँ जेनरल प्र्याक्टिस हुँदैन। हेर्नुहोस्, थाहा छैन तपाईँको कुनै मङ्गोलियाले के गर्ला या तपाईँको कम्बोडियाले के गर्ला, I don't know. तर डेभलप्ड मार्केटको सिनेरियोमा कसलै पनि कारोबार रोकिँदैन। पेनी स्टक्सहरू हुँदैनन् र अमेरिकामा हेर्नुभयो भने 2-2, 3-3 सेन्टमा कारोबार भएका कम्पनीहरू देखिन्छन्। कुनै बेला तिनै स्टक्सहरू चाहिँ 20-20, 30-30 डलरमा कारोबार भएका हुन्थे, आज 2 सेन्टमा 1 सेन्टमा कारोबार हुन्छन्। कम्पनी एक्चुअलमा तिनीहरूको ब्यालेन्स सिट हेर्ने हो भने they are the virtually bankrupt company, केही पनि छैन एसेट्समा, फेरि पनि कारोबार हुन्छ। कारोबार रोक्ने काम चाहिँ गरिँदैन। हेर्नुहोस्, रिस्क हो, लगानी गर्दाले गरेछ, माटो पनि भइदिन सक्छ, जानेर गरेछ। कोही मान्छे आएर यहाँ यो भन्न पाउँदैन कि ओहो म त झुक्किएर यसमा चाहिँ किनेछु भन्न पाइँदैन, होइन? त भनेपछि अब के हो त भन्दाखेरि यो खालको एक्टिभिटिज एन्टायर मार्केट एउटै दिशामा लागेपछि रेगुलेटरले के सोचे त भन्दाखेरि यी सबैलाई इन्भेस्टिगेसन गर्नुभन्दा कारोबार रोक्का गरिदेऊ भन्ने चाहिँ सोच्यो। अब गलत निर्णय लियो उसले। त्यो भएको हुनाले अहिले पनि तपाईँको कम्पनीजहरू हेर्दाखेरि आज होइन भोलि होइन पर्सि यो हुने हुने हो, कन्फर्म हो कि कुन बेला तपाईँको कारोबारै रोकिन सक्छ, कुन बेला तपाईँ छाँगाबाट खसे जस्तो हुन्छ, सबै इक्विटी खाइसक्यो, अब यो कम्पनी चाहिँ भोलि बिहान लिक्विडेसन गर्नु पर्यो भने सेयर होल्डरले पाउने भनेको जिरो हो, अन्डा पाउने हो। त्यस्ता कम्पनीलाई चाहिँ 800, 900, 1000, 1200, 1500, 5000 पुर्याइदिन्छु भनेर कारोबार गर्नुहुन्छ भने तपाईँलाई किन बचाउन आउनु पर्यो भनेको के? त्यो रेगुलेटर त मूर्ख हो। हेर्नुहोस्, सेयर होल्डर फस्छन् रे, सौदा साझा फस्छन् रे भन्, त्यो फस्न दिनुहोस् न ती मान्छेहरूलाई, चेत्त खाउन् न तिनीहरूले। क्यापिटल मार्केटमा चाहिँ लगानी गरेर जो मन लाग्यो त्यही कम्पनी किन्दाखेरि के हालत हुँदो रहेछ भन्ने होस त पाउन् नि, होइन? त हुने नियति रिजल्ट त्यही नै हो। आज पनि जुन जुन कम्पनीजहरूमा लगानी गरेका छन् होला, ती कम्पनीहरू भोलिदेखि फलानाको ओहो यिनीहरूको पनि 20-30% चाहिँ हुनसक्छ भन्ने थाहा पाइकन भोलि नै सर्किट हानिदेलान् रे ती कम्पनीहरूले। तर तपाईँहरूले किन्ने कि नकिन्ने, हात लगाउने कि नलगाउने ती कम्पनीमा, माथिबाट देउता नै आएर किन भने पनि नकिन्ने भन्ने चाहिँ दृढ निश्चय चाहिँ गर्न सक्नु पर्यो। गर्ने हो भने अब फेरि आज चाहिँ केआरबिएल भइदियो, भोलि चाहिँ जियुएफएल भइदिएला, पर्सि एनएफएस भइदिएला या एनएबिबिसी भइदिएला, के के भइदिएला, what ever है। म त्यो अहिले तिनीहरूको एनालाइसिस गरेको छैन, जस्ट एउटा एक्जाम्पल मात्रै लिएको हो। त्यो कुन होला भन्ने मैले चाहिँ डिटेलमा मैले ब्यालेन्स सिट हेरेको छैन, सरी टु से, फेरि कसैले त्यो स्टक्सहरू किन्नुभएछ भने फेरि अफेन्सिभ फिल नगर्नु होला। भन्न खोजेको ती कम्पनीहरूको ब्यालेन्स सिट हेरेर स्थिति बुझिसकेपछि बारम्बार तिनै कम्पनीमा बेटिङ गरिन्छ भने चाहिँ आज नभए भोलि त्यही हालत हुने हुने हो, 100% हुने हो, त्यसमा कुनै डाउटै राख्नु पर्दैन, एक रत्तीको डाउट राख्नु पर्दैन। हर्षद मेहतालाई हिरो भन्दै हिँड्ने मान्छेहरू 1992 ए 93को जुन जब स्टक मार्केट फल भयो त्यसपछि ती मान्छेहरू कहाँ सडकमा पुगे, ती स्टक्सहरू कतिपय हर्षद मेहताले चलाएका स्टक्सहरू जिन्दगीभर कसले ट्रेड पनि भएनन्। अर्को तपाईँको केतन पारेखले के स्टक्स भन्ने थियो, 20वटा स्टक थियो, K20 भन्ने थियो। ती स्टक्सहरूमध्ये 20वटा स्टक्समध्ये तपाईँको 15वटा भन्दा बढी स्टक्स जिन्दगीमा स्टक मार्केटमा ट्रेडिङमा आएनन्। 10 रुपियाँका स्टक्स 1000, 3000, 4000 पुगेका थिए। हेर्नु, लगानी गर्दाले लगानी गर्थे, कमाउने त यसैमा हैछ भन्थे। जिन्दगीमा तिनीहरू स्टक्स कसले ट्रेडिङमा आएनन्। हुने यही नै हो, नियति यही नै हो, कन्फर्मड हो। केआरबिएलको केसमा अब दुईटा मात्रै पोसिबिलिटी छ, कि त दसौँ वर्षसम्म यसलाई केही पनि गर्दैन, त्यत्तिकै राष्ट्र ब्याङ्कले राख्छ, हामी गर्दैछौँ, सेटल गर्दैछौँ भन्दै राख्छ, कि त अब कुनै एउटा कम्पनीलाई चाहिँ ल यसको चाहिँ सबै लिइदेऊ नि त तिमीले भनेर भनिदिन्छ। त्यो लिएको केसमा पनि के हुने, कौडीको भाउमा लिने हो, त्यो अर्को संस्थाले कौडीको भाउमा लिने हो, उसले त नेटवर्थ हेर्छ, क्यापिटल जिरो छ, सबै कुराहरू छ, ल ठिक छ 10-20 रुपियाँ दिउँला भनिदिन्छ, म्याक्सिमम दिएछ भने त्यही दिने हो। अब कुनै कमर्सियल ब्याङ्कले 400 रुपियाँको कमर्सियल ब्याङ्कले 20 रुपियाँ दिएछ भने अब तपाईँको भाउ कतिमा आउने हो हेर्नुहोस् आफै, होइन? त भनेपछि
सर एउटा कुरो सर, म एउटा थोरै मैले डिस्टर्ब गरेँ हजुरलाई है।
शङ्कर सर, मैले रोकेँ है सरलाई।
मेन
सरलाई म दोस्रो चरणमा लिन्छु सबैजनाको प्रश्नहरू, प्रश्न चाहिँ तयारी राख्नु होला।
नै हजुर सर, एउटा कुरो म अहिले बिचमा बोल्छु,
होइन, बिचमा सङ्घर्ष बिचमा नबोलौँ है, उहाँ पालो आउँछ है, पालो आउँछ, पालो आउँछ।
पालोमा बोल्नु सरहरू।
बिचमा बोलेको होइन सर।
कन्क्लुड गरेँ होइन। अल्टिमेटली मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि दुईवटा प्रश्न तपाईँले जुन सुरुमा गर्नुभयो त्यसको जवाब चाहिँ के हो भनेर भन्नुहुन्छ भने रिलेटिभली रिपोर्टेड अर्निङ अनुसार जुन चाहिँ आजको डेटमा भ्यालुएसन्सबाट सस्तो भनेर कन्सिडर भएको छ, अबको पालो तिनीहरूको हो होइन, रिपोर्टेड अर्निङ अनुसार। अब अर्निङमा नै झलझल गरेर रहेछन् भने I don't know. अर्को तपाईँको जुन दोस्रो प्रश्न सोध्नुभयो, यस्ता उस्ता कम्पनी भन्नुभयो, त त्यसको अल्टिमेट जवाब के हो त भन्दाखेरि ओन्ली लो क्याप मात्रै चल्ने ग्यारेन्टी हो भनेर लगानी गर्नुहुन्छ भने तपाईँले जिन्दगीभर ट्रेड गर्न नपाउने गरी तपाईँको त्यो स्टक फस्न सक्छ भन्ने एक्जाम्पल केआरबिएलले दिइसकेको छ। त्यसपछि पनि गर्ने केही छैन, जुवा खेल्न मन छ भने मजाले खेले त भइहाल्यो नि, के भयो त, पर्दैन। त्यो त हरेक लगानी हो, किन खेलिस् जुवा भनेर त हामीले भन्न सकिएन। त्यही भन्दै मैले कन्क्लुड गरेँ। Thank you.
Okay sir, अब यसमा मैले पहिलो प्रश्न के अरे प्रश्न चाहिँ हाम्रो शङ्कर सरबाट लिन चाहन्छु ल।
सर नमस्कार, बेनु सर नमस्कार। म हजुरलाई एउटा कुरो, हामीले जो पनि लगानी गर्छौँ हामीले ब्यालेन्स सिट हेरेर लगानी गरेको छ। अब केआरबिएलको ब्यालेन्स सिटमा नि के अरे एनपिएल भनेको 7% समथिङ छ। अब तपाईँको हामी जस्ता सोझा साझा लगानीकर्तालाई हामीले विश्वास गर्ने भनेको ब्यालेन्स सिट हो, कम्पनीले निकालेको ब्यालेन्स सिट विश्वास गरेर लगानी गर्ने हो। यदि अहिले केआरबिएलको अवस्थामा हजुरले अहिले भन्दै गर्नुहुन्छ केआरबिएलको अवस्थामा 40% एनपिएल थियो, त्यो हामीलाई थाहा भएन, कम्पनीले मिलाएर तपाईँको एनपिएल 7 निकाल्यो। हामीले अरू बैङ्किङ वित्तीय संस्थालाई कसरी बिलिभ गर्ने कि उनीहरूले पनि राइटै निकालेको छ, राइट एनपिएल छ, यिनीहरूले चाहिँ कुनै भौचर के अरे मिक्सअप गरेको छैन भनेर कसरी विश्वास गरेर त्यसमा लगानी गर्ने सर? हामीले अब के विश्वासमा चाहिँ लगानी गर्ने?
होइन, अलिकति एनालाइसिस गर्ने हो भने केआरबिएलले जुन किसिमले तपाईँको क्यापिटल एडिक्वेसी रेसियो टुप्लुक्क पुर्याएको थियो, त्यहीबाट नै डाउट भइसकेको थियो कि यसमा गडबड छ भन्ने कुरा।
अब
के एक्ज्याक्ट क्वान्टिफाई गर्ने काम त अब राष्ट्र ब्याङ्कले नै गर्यो, तर यसले चाहिँ एनपिए लुकाएको छ क्वार्टरली रिपोर्टमा, होइन? त्यही भएर क्वार्टरली रिपोर्टलाई बिलिभ गर्ने हो कि एनुअल रिपोर्टलाई बिलिभ गर्ने हो भन्ने कुरा। अब दुइटाको रिलेसन हेर्ने हो भने annual report is more believable, किन भन्दाखेरि कमसेकम तपाईँको अडिटरले साइन त गर्छ, अडिटरलाई जिम्मेवार बनाउनु त पाइन्छ। हामीले कमसेकम यो सोचौँ कि अडिटरले आफ्नो इमान्दारी गरेको छ होला, धर्म निभाएको छ होला भन्ने एजम्पसन्स मात्रै गर्ने हो। अडिटरले नै धर्म छोड्यो भने त हामीले के गर्ने, होइन? अडिटरले त कमसेकम धर्म निभाएछ भनेर हामीले सोच्ने मात्रै, एजम्पसन्स राख्ने हो। अर्को कुरा के हो भनेर भन्नुहुन्छ भने हो, नर्मल लगानीकर्ताले जसको चाहिँ त्यति साह्रो फाइनेन्सियल स्टेटमेन्ट र ब्यालेन्स सिटहरू रिड गर्न सक्ने त्यो खालको क्यापासिटी छैन, त्यसलाई इन्भेस्टिगेटिभ तरिकाले गर्न सक्ने क्यापासिटी छैन, उनीहरूले त रिपोर्टेड गरेको अर्निङ नै हेर्ने हो, बिचरा अन्धबाट कहाँबाट इन्फर्मेसन पाउने, होइन? त्यस्तो केसमा चाहिँ तपाईँको कुनै राम्रो फाइनेन्सियल एडभाइजर छ जसको चाहिँ दखल छ, त्यो मान्छेलाई सोध्नुहोस्, त्यहाँबाट थाहा हुन्छ, होइन? लगानी गर्दाखेरि होइन यो कम्पनीको यसो यसो देखाएको छ, के हो यसमा गर्दाखेरि ठिकै हुन्छ भनेर सोध्ने हो, आफ्नो फाइनेन्सियल एडभाइजरको एडभाइस लिने हो। दोस्रो तरिका। अब अर्को अझै मैले तपाईँलाई अचम्म भन्छु, जब पहिलो पटक राष्ट्र ब्याङ्कले केआरबिएलमा कारवाही गर्यो त्यही बेला नै 40% एनपिए छ भनेर भनिसकेको थियो त, त्यसपछि 15-20 दिन ट्रेडिङ भएको छ त, त्यसपछि फेरि 15
सर हामीले
त्यो बेला किन्ने, यदि त्यो बेला कसैले किनिया रहेछ भने त जानी जानी खुट्टामा चाहिँ बन्चरो हानेको हो भनेर भन्न परिहाल्यो नि। खुट्टामा बन्चरो हाने होइन, बन्चरोमा लिएर गएर खुट्टा भन्नु पर्यो नि।
सर, अझै एउटा कुरो हजुर अझै क्लियर गर्न चाहिँ हामीले ओन्ली not न मैले अहिले हजुरलाई ओन्ली केआरबिएलको बारेमा सोधेको छ नि के सर। मैले इभेन कमर्सियल ब्याङ्कको एनपिएल 4.75 something पुगेको छ। अब त्यो कमर्सियल ब्याङ्क हामीले के बिलिभ गरेर चाहिँ हामीले कमर्सियल ब्याङ्क किन्ने? मैले यो कुरो हो क्या मेरो हजुरलाई।
अझै त्यो शङ्कर सरको कुरालाई अझै म राम्रो इलाबोरेट गर्छु है। हामी जस्ट थ्योरिटिकल कुरा मात्रै गरिरहेछौँ है। हामीले अहिले लो क्यापको एउटा केआर।
ओके सर, बोल्दै हुनुहुन्थ्यो, के भयो सर?
ओके सरलाई कसले फ्याल्यो फेरि? नफ्याल न, उहाँले के सोध्दै हुनुहुन्छ नि। यही मेन कुरो के कस्तो छ भन्दाखेरि हामीले लगानी त गऱ्यौँ, अब हामीले कमर्सियल ब्याङ्कको मुभमेन्ट आउँछ, हामीले सोध्दैछौँ। अब कमर्सियल ब्याङ्क पनि तपाईँको ग्लोबल आइएमई, अब NIC Asia, more something bank more than 4.7 समथिङको NPL माथि छ। अब तिनीहरू चाहिँ हामीले कसरी चाहिँ के विश्वास गरेर लगानी गर्ने? तिनीहरूको पनि एनपिएल 40% मेबी त्यति आयो भने त त्यो पनि डुब्ने नै हो फेरि। त्यही भएर हामीले अब ब्यालेन्स सिट चेक गर्दाखेरि कसरी चेक गर्ने त्यो कुरा।
म तपाईँलाई के भन्दैछु, दुईवटा तरिका हो, क्वार्टरली रिपोर्टलाई बढी बिलिभ गर्ने कि एनुअल रिपोर्टलाई गर्ने भन्ने कुरा हो, होइन? एनुअल रिपोर्टलाई ओभियसली बढी बिलिभ गर्ने हो, क्वार्टरली रिपोर्टलाई होइन। किन भन्दा क्वार्टरली रिपोर्ट म्यानेजमेन्टले तयार गर्छ, एनुअल रिपोर्ट चाहिँ अडिटरले साइन गर्नुपर्ने हुन्छ। Audited report is a more believable है, एउटा कुरा, एउटा पक्ष। अर्को, अडिटेड रिपोर्ट र क्वार्टरली रिपोर्टमा भयङ्कर ठुलो डेभिएसन देख्नु भएको छ तपाईँले। अडिटेड रिपोर्टमा चाहिँ 2% एनपिए भनेको छ, अनि क्वार्टरली रिपोर्टमा चाहिँ 1%मा झार्यौँ भनेर भन्छ भने त्यो डाउटको चिज हो, त्यो डाउटफुल हो, त्यसलाई हेर्नु पर्यो कसरी भयो त। अनि अर्को तरिका के हो भनेर भन्दाखेरि यति लोन ग्रोथ गऱ्यौँ र उति लोन ग्रोथ गऱ्यौँ भनेर जुन ब्याङ्कहरूले भन्छ त्यो खालको लोन ग्रोथ कहाँबाट आएको छ त, डिटेल्समा रिपोर्ट्सहरू राखिया हुन्छ, त्यो डिटेल रिपोर्ट हेर्नुहोस्। जेनरली इन्भेस्टिगेसन, जेनरली लगानीकर्ताले गर्ने के हो त भन्दाखेरि कम्पनीले रिपोर्ट गरेको चिजलाई आँखा चिम्लिएर विश्वास गर्ने होइन, त्यसमा इन्भेस्टिगेटिभ माइन्डसेट राख्नु पर्यो। यसले सही गरेको छ छैन, डाउट गर्ने हो सुरुमा, यो कम्पनीले केही लुकाउन खोजेको त होइन भनेर डाउट गर्ने हो। अनि यहाँ यहाँबाट लुकाउन सक्छ भन्ने कुराहरूको एउटा चेकमार्क बनाएर राख्नुहोस्, अनि त्यो अनुसार चेक गर्दै चेक गर्दै चेक गर्दै गएपछि ल यो पनि होइन रहेछ, यो पनि होइन रहेछ, ल अब चाहिँ सायद पत्याउन सकिन्छ कि भनेर त्यसपछि लगानी गर्ने। हेर्नुहोस्, त्यही भएर त भन्छौँ नि हामीले क्यापिटल मार्केट रिस्की छ, हेर्नु होइन। अब अरू त कुरा छोडिदिनुहोस् न, तपाईँलाई सत्यम कम्प्युटरकै एक्जाम्पल भन्दाखेरि सन् 2000देखि 2008सम्ममा लगातार अडिटरले, अडिटर को थियो? संसारको सबैभन्दा ठुलो अडिटर, संसारको सबैभन्दा ठुलो अडिटर कन्सिडर हुने, त्यसले चाहिँ प्राइस वाटर हाउस कुपर भन्ने थियो, उसले अडिट गर्थ्यो तपाईँको सत्यम कम्प्युटरको। अब उसले के गरिदियो, कम्पनीले चाहिँ एफडी सर्टिफिकेट देखाइदियो। कम्पनीले गर्नुपर्ने के थियो त, अडिटरले गर्नुपर्ने के थियो त, ब्याङ्कसँग कन्फर्मेसन लिएर एफडी छ कि छैन भनेर कन्फर्म लिनुपर्ने थियो, कन्फर्मेसन लिनुपर्ने थियो। ब्याङ्कसँग कन्फर्मेसन लिएन, म्यानेजमेन्टले एफडी छ भनेर सर्टिफिकेट देखाइदियो। सर्टिफिकेट देखाइदिएपछि ल यही सर्टिफिकेट हो भने अडिट गरिदियो। अब त्यो एफडी छँदै रहेनछ होइन। अब त्यो खालको चिजहरू गर्छन् र भ्रममा लैजान्छन् भने त हजुर हामीले के गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर त रिस्की छ भनेका छौँ नि। स्टक मार्केटमा investment one of the riskiest asset class हो यो दुनियाँमा, सबैभन्दा ठुलो जोखिम छ। त्यही भएर त मैले भनेको नि, रेगुलेटरले बारम्बार के भन्ने हो त, यहाँ त तपाईँका गीत कस्ता घन्किन्छन् भन्दाखेरि सेयर बजार सुन्दर छ भनेर घन्किन्छन्। सेयर बजार सुन्दर छैन हजुर, जोखिमपूर्ण छ भनेर घन्काउनु पर्ने गीत हो होइन। जोखिम छ, त्यही भएर हामीले जोखिम लिएर लगानी गरेका छौँ। अनि मेरो टोटल सेभिङ्सको कति पैसा मैले जोखिमयुक्त क्षेत्रमा लगाउने, कति पैसा मैले अन्त चाहिँ मेरो चाहिँ लाइफस्टाइललाई फरक नपरोस् भनेर फाइनेन्सियल प्लानिङ यही त हो नि गर्ने भनेको। जोखिमै नलिकन प्रफिट पनि हुँदैन हेर्नुहोस्, तर जोखिम कति लिने त हैन? मैले लगानी गरेको सम्पत्ति जिरो पनि भइदिन सक्छ है भन्ने एकपटक सोचेर जोखिम लिनुहोस् त, त्यसपछि कति जोखिम लिने हो भन्ने तपाईँलाई थाहा हुन्छ नि त। नाफै नाफा छ भनेर लगानी गर्नुभयो भने त जोखिम त तपाईँको दिमागमै आएन। त्यही भएर जोखिम कति छ भन्ने प्रस्पेक्ट्सबाट तपाईँले सेयरलाई हेर्नुभयो भने ओभियसली तपाईँले भनेको कुराहरू कम्पनीले यति छ भनेर भनेका छन्, फेरि पनि कम्पनीले झुट बोलेको पनि त हुनसक्छ नि भनेर भन्नुहुन्छ भने हो छ त्यो रिस्क। तर अब दुईटा कम्पनीको कम्पेरिजन आयो तपाईँको, एउटा कम्पनीले देखिएकै छ यसमा गडबड छ है भनेर देखिएको छ, अर्को कम्पनीमा चाहिँ जे छ ठिक छ, भ्यालुएसन गर्दाखेरि यो रिपोर्ट ठिक हो, सत्य दुइटैको हो। अब त्यो दुईटा सत्यमा कुन सत्यलाई चुज गर्ने त भन्दाखेरि हामीले जोखिम कसरी लिने त भन्दाखेरि हो रिलेटिभ भ्यालुएसन जसको राम्रो छ रिलेटिभ भ्यालुएसन्सलाई हामीले किन्ने हो, रिलेटिभली जसको भ्यालुएसन महँगो छ त्यो चाहिँ नकिन्ने हो, सिम्पल कुरा हो।
सर अरू कुरो छ नि, एज अ TA म ट्रेड गर्दै जाँदैछु। अब मैले ट्रेड गर्दाखेरि त मैले ब्यालेन्स सिट चेक गर्दिनँ। फर इक्जाम्पल कुनै कुनै कम्पनी बाई सिग्नलमा आयो, अब कुनै धत्रुपमै थियो फर इक्जाम्पल, अब भएको थियो भने म एज अ ट्रेड गर्न मैले कुनै कम्पनीलाई छिरेर भोलिपल्टै राष्ट्र ब्याङ्कले बन्द गरिदियो भने त के गर्ने फेरि सर?
त्यो त्यही भएर त भनिएको छु नि,
त्यो share market is risky sector भन्नुको कारण त्यही त हो नि।
विरोध नै त्यही त हो नि। आज लिस्टेड कम्पनी छ, जे जति जोखिम उठाउने मलाई थाहा छ भोलि बिहान चाहिँ यसको नेगेटिभ सर्किट लाग्न पनि सक्छ, यसको पोजिटिभ सर्किट पनि लाग्न सक्छ हैन, ब्रेकआउट दिएर पनि जरुरी छैन मासतिर जान्छ नै भन्ने, फेरि तल पनि आइदिन सक्छ। यी सबै जोखिम मैले उठाएको छु भनेर लगानीकर्ताले लगानी गर्ने हो नि त हैन। सबै जोखिम लिएर लगानी गरेको छु, किन भन्दाखेरि भोलि बिहान म 20% 25% 30% घाटामा निस्कन चाहे पनि म निस्कन पाउँछु, सबैभन्दा लिक्विड एसेट क्लास हो भनेर हामीले लगानी गरेका हो नि त। सबैभन्दा लिक्विड एसेट क्लासमा लगानी गरेपछि त्यसको लिक्विडिटी मास्न चाहिँ पाइँदैन। त्यो रेगुलेटरले गरेको चाहिँ अबुझ एकदमै चाइल्डिस खालको बिहेभियर हो हैन, एकदमै सङ्कीर्ण मानसिकताबाट चाहिँ रोकिया हो। कारोबार रोक्का गर्न चाहिँ राम्रो प्र्याक्टिस होइन हेर्नुहोस्, कहीँ पनि गरिँदैन, कुनै पनि विकसित मार्केटहरूमा कारोबार रोक्का गरिँदैन। नेपालमा चाहिँ के हो त भन्दाखेरि कारोबार रोक्का गरिदिएपछि त्यो छ नि, अब किन गर्नुभयो त भनेर सोध्ने हो भने प्रश्नको तपाईँको एउटा मात्रै जवाब आउँछ, यो सेयरलाई म्यानिपुलेट गर्नेवाला थिए मान्छेहरूले, अनि लगानीकर्ताहरू चाहिँ भ्रममा पर्ने भए, बिचरा सोझा साझा फस्ने भए, तिनीहरूलाई प्रोटेक्सन गर्न रोकेको हो। जवाब त्यही हो, स्ट्यान्डर्ड जवाब हैन। हुनुपर्ने
विष्णु सरले।
होइन म
तिम्रो संस्था किन हो त भनेर भन्दाखेरि जसले म्यानिपुलेट गर्छ, म्यानिपुलेट गर्नेवाला थिए भन्नुको अर्थ म्यानिपुलेट भएको छ भन्ने थाहा भयो। अब म्यानिपुलेट भएको छ भनेपछि कसले म्यानिपुलेट गरेको हो त? ती व्यक्तिलाई समातेर कारवाही गर न, सही तरिका त त्यो हो नि हैन। जसले म्यानिपुलेट गरेको छैन तिनीहरूलाई किन कारवाही गर्ने? जो म्यानिपुलेसनका भागीदार होइनन् तिनीहरूलाई किन कारवाही गर्ने हैन? त्यो त नरहेकी बाँस नबजेकी बाँसुरी भन्ने एटिट्युड चाहिँ रेगुलेटरले समात्छ हेर्नुहोस्। त्यो होइन, सोल्युसनतिर जानु पर्यो। जहाँ गडबड भएको छ त्यो चिजलाई रोक्ने हो, त्यो चाहिँ कारोबारै गर्न नपाउने, कम्पनी नै सखा भनेर त्यतापट्टि जाने होइन कि सोल्युसनतिर जानु पर्यो सधैँभरि।
ठिकै, thank you so much Vishnu दाई, कुरा पनि सुने। म अहिले साथी मैले के बोल्दै थिएँ, साथीले तल मलाई झार्नु भयो होइन। मैले त्यस्तो बायस माइन्डसेटले कुनै कुरा गर्न खोजेको होइन, मेरो भ्यू राख्न खोजेको, सुनिदिनुहोस् है 2 मिनट है। विष्णु सरले भन्नुभयो ठिक छ, हामी जस्ट थ्योरिटिकल कुरा गरिरहेछौँ क्या, हामीले प्रि एनालाइसिस गर्छौँ, पोस्ट एनालाइसिस गर्छौँ, तर एकुरेसी भनेको पोस्ट एनालाइसिस पछाडि मात्र एकुरेसी चाहिँ हामीले चाहिँ अब्टेन गर्छौँ क्या, सुन्नु भएन? जस्ट हामीले थ्योरिटिकल कुरा हामी भनिरहेछौँ। अब त के भनेर भइरहेछ, इन्भर्टेड के भन्छ हेड एन्ड सोल्डर बनिरहेछ, बियरिस प्याटर्नहरू बनिरहेछ भन्छौँ, तैपनि ट्रेड लिइरहेको हुन्छौँ।
तर अल्टिमेटली जब चाहिँ यसको रिजल्ट थाहा हुन्छ नि, अनि पोस्ट एनालाइसिस गरेर मैले त यो भनिरहेको थिएँ नि त, तर यो भयो नि त भन्न सजिलो छ। हामीले थ्योरीमा जे गरिरहेछौँ नि प्र्याक्टिकलमा त्यो फलो गर्दै गर्दैनौँ, सिम्पल। र अर्को कुरो है, हामीले लो क्यापको कुरा गर्दाखेरि केआरबिआईलाई सिज गर्यो, अहिले के त एनआरबीले चाहिँ अलिकति टिका मतलब चेक गर्यो, के त डिलिस्ट गर्यो बजारबाट। तर यो भनिरहँदा हाई क्याप चलाउनेहरूले धेरै एक्साइटमेन्ट लिएर चाहिँ कुरा गरिरहन आवश्यक देख्दिनँ। त्यसो भए मार्केट पिकमा पुग्दाखेरि एनालाइसिस के नराम्रो थियो र? किन धितोपत्र बोर्डले लिस्टमा हालेर चाहिँ एनालाइसिस पनि ट्रेडिङ स्टकको रूपमा नराखेको त? यो भइरहन्छ। Market self speculative sector. र अर्को कुरा साथीहरूलाई म भन्छु नि, एउटा कुनै पनि एउटा काम नलाग्ने स्टक अथवा सेक्टर एउटा चाहिँ झर्दा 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 मर्न लागे पछाडि एउटा लेभलमा आए पछाडि सानो एउटा रिलिफ बाउन्स हो क्या, त्यो मात्रै पनि हुनसक्छ। डजन्ट मिन हामी जस्तो चाहिँ र हाम्रो पेरिफेरीमा रहेको साथीहरूले हामी अहिले पनि हाई क्याप र फन्डामेन्टल बनाउँदा स्टकहरू उठाउँदै उठाउँदैनौँ। हामी कुनै प्याटर्न स्ट्रक्चर क्लियर आउट नभएसम्म। 1 लाख किता होइन नि त, 2 लाख किता होइन नि त, करोडौँ किता छ। टर्नओभर आएको छ बजारमा 4 अर्ब। त्यही कारण म साथीहरूलाई भन्छु, market all about demand and supply है। जस्ट हामीले भन्ने थ्योरिटिकल कुरा म त अहिले आकाशको तारा पनि झारिदिन्छु, म जुपिटरमा पनि गइदिन्छु, भेनसमा पनि गइदिन्छु, जहाँ नि गइदिन्छु, तर प्र्याक्टिकल्ली मान्छेलाई प्रुभ गर्नको लागि यति चाहिँ तपाईँको चाहिँ गाह्रो काम हो नि। त्यो स्टक मार्केटमा तपाईँ हामीले भोग्दै आइरहेको कुराहरू। सो फेरि पनि म भन्छु, डिमान्ड सप्लाई लो क्याप स्टकले नै पर्फर्म गर्छ अहिलेको पेरिफेरीमा। भोलि गएर स्ट्रक्चर मेन्टेन भयो हाई क्यापमा, फन्डामेन्टल बनाउँदा स्टकहरूमा चाहिँ स्ट्रक्चर चाहिँ क्रिएट भएर अब त होइन यार यता जानुपर्छ भन्ने त्यस्तो स्ट्रक्चर सो आउट गर्न थाल्यो भने मात्रै हामी सिफ्ट हुन्छौँ। यो कुरा म चाहिँ क्लियर भन्छु साथीहरूलाई। ल तपाईँहरू बुम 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 अब चाहिँ कमर्सियल ब्याङ्क चल्छ नभन्नुहोस्, भोलि अथवा पर्सि ब्याक टु ब्याक बाई आएर देखाउनुहोस्, अनि हामी सोध्छौँ। यो कुरा च्यालेन्ज गर्छु साथीहरूलाई। अरू भन्नुहोस्।
र यसै क्रममा कोही साथी हुनुहुन्छ भने साथीको एउटा प्रश्न लिउँ, कोही हुनुहुन्छ?
ओके सर, तपाईँको क्वेसन भएन, तल बसिदिनुहोस् है।
एउटा कुरा मैले सोध्दै थिएँ सर। एउटा कुरा सोध्दै थिएँ सर मैले।
भन्नुहोस् सर, भन्नुहोस्।
सुन्नु न, जस्तै यो डेभलपमेन्टमा केआरबिएललाई चाहिँ धितोपत्र बोर्डले नेप्सेले कारोबार रोकिदियो होइन, अनि गएर यो मैले हेर्दा अनुसार चाहिँ यो डेभलपमेन्ट ब्याङ्क चाहिँ नराम्रोसँग झऱ्यो अघिल्लो कारोबार दिनमा, तर यसमा खेलाडीहरू चाहिँ राम्रैसँग फसेको देखिन्छ क्या। अब के हुन सक्छ यसमा भनेर थोरै कसैलाई थाहा छ भने।
सर अलिकति ढिलो आइपुग्नु भएको छ, विष्णु सरले कुरा राखिसक्नु भएको थियो, फेरि पनि यसको उत्तर आउनेछ, बस्नुहोला। अरू कोही सरहरूको केही कुनै प्रश्न छ सर?
ए हस् हस् हुन्छ।
इन्भेस्टर्स भइसकेपछि तल अलिक म्यानेज गर्नुहोस् है धेरै।
तल झर्नु होला है।
नमस्कार सर, नमस्कार। के छ, कुरा गर्न मिल्ने छ कि व्यस्त?
भन्नु सर।
त हामी अघि कुरा गर्दै थियौँ, यो स्टक मार्केट चाहिँ के हुने, कसो हुने, कता जाने, ठुलो लार्ज क्याप्समै जाने यताउताको प्रश्न थियो हाम्रो, होइन? सो अहिले
सरको आवाज अलिक सानो आइरहेको छ, अलिक ठुलो बोलिदिनुहोस् न।
सुन्नु भएन? अहिले सुन्दै हुनुहुन्छ?
अहिले सुनिरहेको छु सर।
ठिक छ। त्यही त हामीले छलफल गर्न खोजेको चाहिँ अब के बजार लार्ज क्याप्सतिरै फर्किने हो कि भन्ने हो, होइन र? मुख्य कुरा अहिले भर्खरै छलफलमा अगाडि राखेको कुरा।
हजुर, हाम्रो दुईटा विषय थियो, एउटा
के होला भन्ने कुरा सर, अब फर्किन्छ अनि अब 100% त केही पनि भएन। मेन चाहिँ अब केआरबिएलको के केसले गर्दा होला कि भन्ने कुरा है, जसो एजम्सन अब हुन पनि सक्ला नहुन पनि सक्ला। अब विष्णु सरकै एनालाइसिस सुन्दैछौँ के अरे हामी।
त्यही त, मलाई के लाग्छ भने नेप्सेको परिसूचकमा अहिले केही वृद्धि भएको छ, केही समयमा धेरै भएको छैन, होइन? अनि यो वृद्धिले कन्टिन्युसली पाउँछ र यही रेसियोमा बजार जान्छ भन्ने त्यस्तो ठ्याक्कै त्यस्तो इन्डिकेसनहरू केही देखिँदैन। तर सर्ट टर्ममा हाम्रो बजार डिमान्ड सप्लाईले बढी चलिरहेको हुनाले तपाईँहरूले भने जस्तै अहिले यहाँ उठाइरहेको कुरा जस्तै लार्ज क्याप्सतिर पनि बजार तलमाथि हुनसक्छ होला सर्ट टर्म, तर दीर्घकालीन रूपमा त्यो सस्टेन भएर अगाडि जाने सम्भावना हेर्दाखेरि बिमा क्षेत्रमा पछिल्लो वर्षमा लगभग पुँजीकरण एकदम मजाले भएको छ होइन। तपाईँको लगभग 40-50% बढीले पुँजीकरण बढेको छ। फाइनेन्समा पनि त्यस्तै पुँजीकरण बढेको छ, नेप्से बढेको कारणले पनि हो। र यो पुँजीकरणको दर हेर्दाखेरि अब फेरि माथि जाने कति सम्भावना छ त भने त्यस्तो केही नयाँ त्यस्तो सूचकहरू केही देखिँदैन। आर्थिक वृद्धिको सूचकले पनि त्यसलाई सपोर्ट गरिहाल्ने चाहिँ देखिँदैन। अहिले भर्खरै अब देखिँदैन। कस्तो सरकारको नीतिगत निर्णयहरू, राष्ट्र ब्याङ्कका नीतिगत निर्णयहरूले अल्पकालीन प्रभाव पार्न सक्छन्। त्यो अल्पकालीन प्रभावको आधारमा बजारमा थोरै तलमाथि भए पनि त्यो निरन्तर त्यही बसिरहन्छ, त्यसले काम गर्छ त भन्दा गर्दैन नि। अर्थतन्त्रमा चलायमान नभएसम्म, उद्योगहरूको पर्फर्मेन्सहरू, ब्याङ्कहरूको पर्फर्मेन्स राम्रो नभएसम्म त्यसले पनि त्यति धेरै सपोर्ट भइहाले पनि त्यो कन्टिन्युस रूपमा त्यो रहिरहने सम्भावना अलि कठिन छ, जोखिमपूर्ण नै छ। सायद अन्य कुराहरूमा छलफल गऱ्यौँ र अहिले यो दुईटा कुरा अलिक बढी उठिरहेको छ। कर्णाली विकास बैङ्कको कारोबार रोक्का गर्ने कि नगर्ने भन्ने बिचमा दुईटा मतहरू देखिन्छ। एउटा मत के छ भने कर्णाली विकास बैङ्कको कारोबार रोक्का गरेको ठिक छ भनेर राष्ट्र बैङ्क अथवा सम्बन्धित निकायहरूले त्यो रोक्का गरे। अनि लिक्विडिटी बन्द किन गरेको, त्यहाँ लगानी गर्नेहरूको पैसा त फ्रिज भयो नि, यो चाहिँ गलत भयो भनिएको छ। तर समग्रमा मलाई के लाग्छ भने सेबनको काम भनेको अथवा राष्ट्र ब्याङ्कको काम भनेको गलत वित्तीय विवरण देखाएर बजारमा कारोबार भइरहेको छ भने त्यसले त बजारलाई राम्रै इम्प्याक्ट पार्छ। त्यही भएर।
दसौँ वर्षसम्म चाहिँ एकै लाख लगानी गरे पनि अब बिचरा त्यसको लागि त्यही एक लाख नै सबैभन्दा ठुलो थियो अरे, झिक्न पाएन। डेली बेसिसमा तल सर्किट हानिदिए पनि कुनै न कुनै बेला त बेच्न पाउँथे, 50% घाटामा बेच्न पाउँथे होला कि भन्ने आशा त थियो नि। पाइन्छ पाइँदैन थाहा छैन फेरि, होइन? हुनसक्छ सर्किट हान्दै जाने बेच्नै नपाइने पनि हुनसक्छ, त्यो पनि सम्भव छ, होइन? या फेरि अब कोही अब मूर्खपन त हामीले देखिसकेका छौँ। 20-21 दिन पहिला नै यसमा 40% एनपिओ भनेपछि पनि मास्तिर सर्किट हानिएको छ। त्यो मूर्खताले गर्दाखेरि कोही स्मार्ट मान्छे छ भने, अलिकति बुझेको मान्छे छ भने लौ यो किन्न आयो कि रे यसलाई भिडाइदिन्छु भनेर भिडाइदिन्थ्यो होला स्मार्ट मान्छेले, होइन? त भनेपछि त्यो कारोबार रोक्का गर्नु चाहिँ कदाचि चाहिँ उपयुक्त होइन। यो कम्पनीमा यो प्रब्लम हो।
कारोबार रोक्का गर्नु उचित होइन विष्णु सर।
यो चाहिँ यो कम्पनी चाहिँ तपाईँको completely share holders equity zero भइसक्यो भन्ने कुरा जानी जानी पनि कोही मान्छे चाहिँ लगानी गर्न आउँछ, रिस्क गर्न आउँछ भने त्यो त्यसको इन्डिभिजुअल आफूले लिने जिम्मेवारी हो। त्यहाँ कसैले जिम्मेवारी लिन सक्दैन अरूले, हेर्नुहोस्, र लिनु पनि हुँदैन।
क्यापिटल मार्केट यस कारणले छ कि लिक्विडेट गर्न सकिन्छ, घाटा नाफा जेसुकै होस् जुनसुकै बेला पनि मैले आफ्नो क्यासलाई रियलाइज गर्न सक्छु भनेर लगानी गरे हो। त्यो प्राइमरी जुन त्यसको चाहिँ क्यारेक्टर हो, प्रिन्सिपल हो, त्यसको अगेन्स्टमा काम गर्नु भनेको कानुनै भए पनि त्यो गलत कानुन हो, त्यो कानुन परिमार्जन हुनुपर्छ। बहस चाहिँ मेरो चाहिँ त्यतापट्टि हो।
भर्खरै क्वेसन राख्नुभएको थियो सरले एकचोटि भन्नुहोस् त सर।
मैले चाहिँ उहाँले चाहिँ त्यो कारोबार रोक्नु चाहिँ उचित होइन भन्नुभयो। यो चाहिँ कानुन सम्मत छ भने त्यो कारोबार रोक्नुलाई हामीले उचित किन अनुचित भन्ने भन्न खोजेको मैले। त्यो कानुन सम्मतै छ त, होइन र?
नै प्रिन्सिपल्ली भनेको के हामीले लगानी गर्दाखेरि के भनेर लगानी गर्यौँ त? जुनसुकै बेला पनि हामीले लिक्विडेट गर्न पाउँछौँ भनेर लगानी गर्यौँ। भनेपछि हाम्रो एसेट्सलाई इलिक्विड बनाइदिनु भएन के, घाटा नाफा जेसुकै होस् बेचेर निस्कन पाउनु पर्यो। बिक्छ भने, बिक्दै बिक्दैन भने त्यो पनि रिस्क मेरो हो, माने बाबा बिक्दैन, डेली तल सर्किट लाग्यो रे, केही छैन, रिस्क लिन तयार छु, त बिक्छ भने बेचेर निस्कन पाउनु पर्यो। कसैले जेसुकै होस् माटो नै होस् कम्पनी फेरि पनि म किन्छु, जुवाडे नै हो म त भनेर भन्छ भने त्यसले किन्न पनि पाउनु पर्यो, किन्ने मान्छेले।
विष्णु सर, यसै सन्दर्भमा जोड्दाखेरि जब केआरबिएललाई कारवाही गर्यो, कारवाही गरिसकेपछि त्यसका होल्डिङकर्ताहरूको सबै लिस्ट बाहिर छरपष्ट भएर सरेर आयो, कि यो पनि उचित थियो त सर? कर्ताको
जेनरली चाहिँ त्यो अब प्रिन्सिपल्ली हेर्ने हो भने त्यसरी चाहिँ लिस्टहरू राख्नु, किन भन्दाखेरि हेर्नुहोस् सर्टेन गर्नै पर्छ।
प्राइभेसी।
अब त्यो त कम्पनीको ब्यालेन्स सिटमा पनि आउँछ हेर्नुहोस्, होइन, केही प्रतिशतभन्दा मासतिरको त अब त्यो लिस्ट सार्वजनिकै गर्नुपर्छ, कम्पनीले नै गर्नुपर्छ, होइन।
पोइन्ट।
इभन तपाईँको एक्सचेन्ज लेभलमा सबै ठाउँमा चाहिँ त्यो रिपोर्टिङहरू पब्लिक इन्फर्मेसन हो जान्छ नै।
आदि
त अब सानो सानो किताहरूलाई पनि त्यो ह्युमिलेसन फिल गराउने गरी चाहिँ त्यसरी चाहिँ भोट नगरेको भए चाहिँ बेटर हुन्थ्यो आम लगानीकर्ताको भनेर हामीले आर्गुमेन्ट गर्न सक्छौँ। तर अब गैर कानुनी नै काम हो भनेर भन्नुहुन्छ भने गैर कानुनी चाहिँ होइन है। पब्लिक लिमिटेड कम्पनीमा को को सेयर होल्डर छन् त भनेर त्यो दर्ता किताब हेर्न पाउने अधिकार हरेक मान्छेसँग छ, हरेक मान्छेसँग छ। अब हेर्न पाउने अधिकार छ भने अब त्यसलाई सार्वजनिक गर्नु नैतिक रूपमा उचित हो कि होइन भन्ने कुराहरूमा चाहिँ बहस हो। त मेरो हिसाबले चाहिँ त्यो त्यसरी छर्लङ्ग नगर्दाखेरि उपयुक्त हुन्थ्यो। अब पत्रकारहरूले अब नैतिक अनैतिक हेर्दैनन् हेर्नुहोस्, अब उनीहरूले इन्फर्मेसन हो, इन्फर्मेसनलाई सार्वजनिक गर्ने भन्छन्। अब त्यो उनीहरूको फेरि अर्को नैतिक धर्म होला, होइन, पाएको इन्फर्मेसन सार्वजनिक पटलमा राखिदिन्छु भनेर भन्ला, उनीहरूले त्यसैलाई नैतिक मान्ला, होइन। त्यही भएर अब यो छुट्टै बहसको कुरा हो, गर्नै नपाउने गैर कानुनी काम गर्यो भनेको चाहिँ होइन है। फेरि
भर्खर साथी एकजनाले प्रश्न राख्दै हुनुहुन्थ्यो, उहाँको भन्नुहोस् त सर। मैले नाम चाहिँ पढ्न पाइनँ, उहाँले ठ्याक्क प्रश्न राख्यो, आवाज मात्र बोल्दै हुनुहुन्थ्यो।
त्यो मैले अहिले राखेको त्यो प्रश्नलाई यसो।
बेनु सर, अब एउटा कुरो छ, आज एउटा न्युजमा मैले देखेको थिएँ, कहाँ हो यो? एउटा के अरे फाइनेन्सको समृद्धि फाइनेन्स ए कुन को भन्दा त्यो भन्नु पर्ने, मैले Narayan Development Bank, Janaki Finance, Samriddhi Finance, Saptakoshi Vikas बैङ्कको 34, 34, 23 and 14% चाहिँ एनपिएल छ भनेर चाहिँ आज यो न्युजमा आएको छ। के यो कुरो हामीले बिलिभ गर्ने के हेर्छ फेरि यसमा?
शङ्कर सर, आज होइन, त्यो हिजै प्रकाशित भएको समाचार हो त्यो, अनलाइन खबरले निकालेको थियो त्यो।
अब यसले कसरी अब के राष्ट्र ब्याङ्कसँग कम्युनिकेट गरेर निकाल्यो कि आफ्नो फेक रूपमा निकाल्यो कि हामी जस्तो लगानीकर्तालाई चाहिँ उल्लु बनाउन निकाल्यो कि के हो? यसमा हामीले के विश्वास गर्ने यसमा फेरि अब?
ए हजुर, गएर हेर्नुहोस् न balance sheet।
Sir, balance sheet, how believe the balance sheet? तपाईँ केआरबीको ब्यालेन्स सिटमा 7% देखेको छु सर।
होइन, पच्याउने त अरू केलाई हो त?
हामीले कसरी ब्यालेन्स सिट?
कि त कुनै संस्थाले इन्भेस्टिगेसन गरेर जस्टिफाई गर्ने गरी चाहिँ यति छ भनेर भन्न सक्छ पर्यो। अब इन्भेस्टिगेटिभ जर्नलिजम पनि हुन्छ। यदि सही तरिकाले इन्भेस्टिगेटिङ जर्नलिजम गरेको छ र जस्टिफाई गरेको छ, प्रुभ गरेको छ कि यसको एनपिए यति हो भने चाहिँ बताउनु पर्यो, प्रुभ हुनु पर्यो, प्रमाणित हुनु पर्यो, होइन? यति हुन सक्छ भनेको स्पेकुलेसन चाहिँ जेनरली गर्न पाइँदैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय पटलमा त पाइँदैन, नेपालका पत्रकारहरूले जे पनि गर्छन्। फाइनेन्सियल रिपोर्टिङ गर्दाखेरि नसकिने चिजहरू जसले चाहिँ सेयर होल्डर्सको के अरे सेयरको प्राइसमा चाहिँ मटेरियल इम्प्याक्ट पार्न सक्छ, त्यो इन्फर्मेसन्सहरू पत्रकारले पनि के अरे अगाडि ल्याउन पाउँदैन। उसले इन्भेस्टिगेटिङ जर्नलिजम गर्न पाउँछ, तर पाउँदाखेरि सम्पूर्ण प्रमाणहरू राखेर गर्नुपर्छ। कुनै कम्पनीले गडबड गरेको छ भने यहाँ यो यो गडबड भएछ भनेर भन्न पाउँछ, हेर्नुहोस्, तर प्रमाणसहित, आफ्नो एभिडेन्ससहित चाहिँ राख्न पाउँछ। या फेरि रिसर्च रिपोर्ट हो, हामीले यो यो फाइन्डिङ्सहरू गर्यो, बाँकी तपाईँहरूको ड्यु डेलिजेन्स गर्ने काम तपाईँहरूको भनेर त्यसरी राख्न पाउँछ, होइन? त भनेपछि अब त्यो तिनीहरूले यति छ भनेर भनेको छ भने त्यसको पछाडि चाहिँ के एभिडेन्स, के आधारमा भनेको छ त? 40% छ या 35% छ, जे जे भनेको छ के आधारमा भनेको छ भन्ने कुराहरू, ती आधारहरूलाई हेर्नुहोस् अनि त्यही अनुसार तपाईँले आफ्नो एनालाइसिस गर्नुहोस्। हरेक लगानीकर्ताको आफ्नो ड्युटी हो के त्यो कम्पनीमा चाहिँ के छ कसो छ भन्ने कुराहरू अरूले के भने भन्ने कुरामा चाहिँ भन्दा पनि आफ्नो ड्यु डेलिजेन्स गर्ने हो। लगानी गर्दाखेरि आफ्नो विवेक प्रयोग गर्ने हो।
र अहिले प्रश्न गरिसक्नु भएको साथीहरूले दोहोऱ्याएर प्रश्न नगर्नु होला सर, होइन?
सर्ट सेलिङ हुँदो हो त।
अरू कसैको छ भने र प्रश्न राख्नु सर।
बिनजी, सर्ट सेलिङ हुँदो हो त फाइदा हुन्छ नि है, यस्तो दाबीको साथ चाहिँ दाबी गर्दा त।
तर नियामकले भनौँ न, अब जसरी उचालियो पछारियो होइन, अब इन्डियामा पनि मैले देखायो, यस ब्याङ्ककै केसहरू पनि देखायो होइन, राणा कपुरको केस देख्दाखेरि 75% होल्डिङ गर्दाखेरि 100 किता पनि बेच्न नपाउने स्थिति हुन्थ्यो। अब ट्रेडिङ हाल्ट गर्नुपर्ने चाहिँ त्यो भनौँ न, जस्तो जिएमईमै तपाईँको अमेरिकामा पनि जब त्यो रोबिनहुडको होल्डिङ्स धेरै के अरे भएपछि त्यहाँ सर्ट सेलिङ पनि ब्लक पनि बन्द गरेको, रेगुलेटरले बचाउनु त पर्यो इन्भेस्टरलाई। त्यसकारण पनि ठिकै सकेपछि या अरू चिज भइसकेपछि बल्ल काम भइसकेपछि अनि खुल्दा चाहिँ राम्रो हो होइन। जस्तो इन्डियामा पनि प्रावधानहरू छ, जस्तो 3%को के अरे त्यो एमएलडी भनौँ न, म्याक्सिमम् सर्ट भइसकेपछि त्यसमा डेरिभेटिभ पोजिसनहरू लिन नमिल्ने होइन। यस्तो कन्ट्रोल्सहरू चाहिँ रेगुलेटरले लगाएकै राम्रो, किनभने प्यानिक भएपछि त्यो एकदम टार्गेटै भएपछि आउँछ होइन। त्यही भएर जस्तो हाम्रो इन्डियामा पनि अडानीकै आयो होइन, यसले चाहिँ इन्भेस्टरलाई बचाउँछ। त्यही भएर यो चिज चाहिँ रोकेकै ठिक छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ है। किनभने एभ्रिडे सर्किट हानेर एकैचोटि तल पुग्नुभन्दा अब पहिला मर्जमा जाँदा त होल्डिङ लक हुन्थ्यो, अहिले त अब धेरै दिन हुँदैन। त्यस कारण यो चाहिँ अब जबसम्म इन्भेस्टिगेसन या त्यो हुँदैन, किनकि इन्भेस्टरलाई नै गलत भनेको चिजहरू फाइनेन्सियल डिस्क्लोजरहरू नै गलत भएको हुनाले एनमै टेकेर गरेको चिज हुनाले यसलाई चाहिँ म जस्टिफाई राम्रो मान्छु। यो बन्द गरिसकेपछि मान्छे सचेत भएर यसले हामीलाई पनि सचेत बनाउँछ, यस्तो कम्पनीलाई हामीले के आधारमा गर्ने भनेर अब हचुवाको भरमा हामी खेलाडीको पछि या उचालिएको भरमा नभागौँ भन्ने चिजहरू पनि जनाउँछ। त्यस कारण यो इन्भेस्टरको हितमा छ यो डिसिजन, यसमा चाहिँ म कुनै पनि गलत चिज चाहिँ देख्दिनँ। र जबसम्म त्यो धमिलो पानीमा भन्दा पनि पछि अटोमेटिक आउँदा राम्रो भन्छु, किनभने कसैले हेरेर लगानी गर्दा अबदेखि मान्छे सचेत पनि हुन्छन्। त्यस कारण यसबाट पाठ पनि सिक्छन् मान्छेहरूले भन्ने कुरा गर्दाखेरि यसमा विन विन सिचुएसन र यो हुनु नै थियो आज नभए भोलि होइन। त्यसकारण यसमा चाहिँ मलाई चाहिँ धेरै राम्रो लागेको छ यो हाल्ट गरेको चाहिँ, मान्छे कमसेकम सचेतनता त फैलायो यसले। अब किनभने ठुलाले हजुर
अशोक सरले के भन्दै हुन्थ्यो? अशोक सरको पनि कुरा राख्नु।
मेरो एउटा
आयुष भाइको कुरामा मैले पनि
ठुलाले सल्टाउने
प्रश्न थियो सर।
राखेँ है।
हिसाबमा उचालिएको थियो।
अब
यसो राजकुमार सर बोल्नु न,
हजुर।
एनपिएल
राजकुमार सर बोल्नु त। बोल्नु सर, बोल्नु, राजकुमार सर बोल्नु न।
एनपिएल 42% छ कि 20% छ कि 50% छ कि भनेको कुरा कुरै कुरा रियल छैन क्या। फ्याक्टमा इन्फर्मेसन आएपछि त क्लियर हुन्छ नि त। बेच्ने नै बेच्न पाउँछ, होल्ड गर्ने नै होल्ड गर्ने रहेछ। अहिले त केही नै छैन, दुविधाको अवस्था छ, के हो कसो हो भने केही थाहा छैन नि त। त्यो पछि अहिले होल्ड गरेकै राम्रो लाग्छ है मलाई पनि।
ठिक छ राजकुमार सर, धन्यवाद।
ह्याल्ट गर्नुपर्छ यस ब्याङ्कमा अझ।
अब
यस ब्याङ्कमा इन्डियामा बेच्नलाई 3 वर्षको लकिन लगाइदिएको थियो क्या। रेगुलेटरले त्यस्तो कदम पनि लाउनुपर्छ, 3 वर्षसम्म बेच्न नपाउने थियो सायद त्यो 75% है कति हो, मलाई ठ्याक्कै थाहा भएन।
जेबी भाइ एकछिन है। भाइ, अशोक सरले पनि जिमी भाइ एकछिन, अशोक सरले पनि राख्दै हुन्थ्यो, अशोक सर पनि प्रश्न राख्नु त एकैचोटि लिने।
नमस्कार सबैजनालाई। मेरो के भनाइ थियो भने जुन पोस्ट आएछ नि न्युज मिडियामा, त्यसमा पहिलो केआरबिएल बाहेकको सबैको एनपिएल रिपोर्ट अनुसार नै छ होइन। त्यही भएर तपाईँहरूको कुनै लगानी त्यही अनुसारको छ भने त्यही अनुसार सावधानी भएर तपाईँहरू ट्रेड गर्नुहोस्। त्यो एउटा भन्न चाहेको थिएँ। पहिलो चाहिँ केआरबिएलको रिपोर्टिङ तपाईँको रिपोर्ट अनुसारको त्यहाँ लेखेको छैन, त्यो इस्टिमेटेड मात्र हो होइन, बाँकी चाहिँ रिपोर्ट अनुसार नै छ है। अर्को कुरा फाइनेन्सियललाई कति विश्वास गर्ने नगर्ने भन्ने कुरा हामीले जे प्रकाशित हुन्छ त्यसमा विश्वास गर्नुपर्ने भयो तत्कालको लागि। तर नियामक निकायले अब त्यसमा छानबिन गरेर कुनै कारवाही गरिरहेछ, पहिलो कारवाहीमै हामी सचेत हुनु पर्यो कि। पहिलो कारवाहीमा सचेत नहुँदाको यो परिणाम हो होइन। आज सबैलाई अप्ठ्यारो भएको छ, यसले गर्दा अलि नेप्सेमा पनि हामीलाई क्षति पुग्न सक्छ एउटा इन्भेस्टमेन्टै रोकियो भने। त्यही भएर भोलिको दिनमा पनि कुनै सचेत गर्ने चिठी काटिन्छ अथवा कारवाही हुन्छ भने हामी त्यही बेला सजग हुनु पर्यो, न कि हामी सर्किट लागेको धुनमा बढी चढी माथि माथि गएर हामी ट्रेड गऱ्यौँ भने भोलि फेरि अर्को चिठी आउँदाखेरि फेरि यस्तै गाईगुइँ हामी कुरा गर्न बस्छौँ। प्रोडक्टिभ कुरा गर्नुभन्दा हामी अनप्रोडक्टिभ कुरातिर हामी बढी लाग्छौँ कि। त्यही भएर त्यतातिर नियामक निकायले कुनै पत्र काट्छ भने त्यो दिन सावधानीमा कारोबार गरौँ र आफ्नो तपाईँहरूको हामी सबैको लगानी हो, ठाउँ ठाउँमा लगानी होला होइन, त्यो चाहिँ लगानी चाहिँ सुरक्षित हिसाबले लगानी गर्दै बस्दाखेरि यस्तो प्यानिक स्थिति आउँदैन, म त्यति भन्न चाहेँ है।
अरू साथीहरू कोही हुनुहुन्छ? एकैचोटि प्रश्न लिनुहुन्छ सर?
मेरो एउटा थियो यो जस्तै केआरबिएलको यो कारोबार रोक्का भइसकेपछि चाहिँ लगभग लो क्याप डेभलपमेन्टले लगभग नेगेटिभ सर्किटै लगाए होइन।
ल भन्नुहोस् सर।
त्योभन्दा अगाडि चाहिँ लगभग 2-3 दिनमा एक फेर 10-10%को दरले सर्किट लाग्दै लगभग डबल नै भयो लगभग डेभलपमेन्ट ब्याङ्कहरू लो क्याप। त्यसमा चाहिँ राम्रै खेलाडीहरू चाहिँ अझै पनि होल्ड भएको देखिन्छ। अब त्यसलाई चाहिँ कसरी तिनीहरू निस्किन्छन्, अझै त्यसलाई पम्प गर्छन् कि कस्तो? अब त्यो उनीहरूले घाटामा त पक्कै पनि बेच्दैनन्। अब त्यहाँ पनि कोही फस्ने फेरि सम्भावना देखिन्छ डेभलपमेन्टमा। अब के छ, विष्णु सरले कसरी हेर्नु भएको छ यसलाई भनेर हो कि?
होइन, अब तपाईँ फस्नु भएको छै छैन पहिला त्यसको काम गर्नुहोस्। अब खेलाडीको चिन्ता तपाईँले लिनु पर्दैन होइन। उनीहरू कसरी छन् भन्ने कुराहरू त्यो तिनीहरूमा छोडिदिनुहोस् होइन। उनीहरूको सम्पत्ति हो, उनीहरूले जे गर्ने गर्छन्। त्यही भएर त्यतापट्टि चाहिँ बहस लानु उपयुक्त पनि मैले ठान्दिनँ, त्यतापट्टि चिन्ता गर्नु पनि आवश्यक छैन। हामी आफू चाहिँ त्यस्तो चिजहरूबाट, त्यस्तो टेन्डेन्सीबाट बच्न सकिन्छ कि सकिँदैन, त्यसबाट चाहिँ बच्ने उपाय के हो त भन्ने कुरामा चाहिँ फोकस गर्दाखेरि बेटर हुन्छ।
थप प्रश्न साथीहरूको प्रश्न नदोहोऱ्याउनु होला साथीहरू, भन्न बाँकीले भन्नु होला, तलबाट कोहीले सोध्न चाहनुहुन्छ माथि आउनु होला, दोहोऱ्याउन चाहिँ नदोहोऱ्याउनु होला है सरहरूले।
नमस्कार सर, यो नयाँ स्टकको बारेमा, आउनेवालाको बारेमा भनिदिनु।
अरू कुनै प्रश्न सर कसैको छ?
प्रश्न त छैन सर, मेरो एउटा कुरा राख्न मन थियो, के भन्नुहुन्छ?
भन्नुहोस् भन्नुहोस् सर, छोटो राख्नुहोस् है।
ल, एक दुईवटा कुरा अघि छलफलमा आएको रहेछ। हामीले हाम्रो एक्जिस्टिङ लले, कानुनले होइन, हामीलाई दिएको सुविधा अनुसार कसैले स्टक मार्केटमा त्यो लिमिटेसनभित्र बसेर डिमान्ड सप्लाई क्रिएट गरेर राज्यले तोकिदिएको सीमाभित्र बसेर कारोबार गर्छ, पैसा कमाउन खोज्छ अथवा बजारमा सानोतिनो गेम नै गर्छ, गरिरहेछन्, यसरी नै चलिरहेछ।
अब यो यदि क्रिमिनल माइन्डसेटभित्र पर्छ भने धितोपत्र बोर्ड आफैमा क्रिमिनल माइन्डसेट तयार गर्ने एउटा संस्थाको रूपमा यसलाई तपाईँ हामीले बुझ्दा कस्तो हुन्छ? किनकि त्यो खेल खेल्नलाई स्वतन्त्र छ, त्यही खेल खेल्ने वातावरण बनाइदिएको छ। त्यही खेल खेल्नको लागि धेरैजना लाखौँ मानिसहरू यहाँ आएका छन्। त्यो खेल दिनदिनै खेलिराखिएको छ है। अनि त्यो क्रिमिनल माइन्डसेट खडा गर्न तयार गर्न यत्रो लगानी, यत्रो संरचना किन तयार गरेर राखिरह्यो होला? यसलाई ठिकठाक तरिकाले क्रिमिनल माइन्डसेटै नबन्ने तरिकाले कसरी चलाउने होला? के छ अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ? हाम्रो लले त्यस्तो खालको कुराहरूलाई कसरी ठिकठाक गर्न सक्छ? म चाहिँ साथीहरूसँग छलफलको लागि यो कुरा राखेँ है त।
अरू साथी कसैको प्रश्न?
हजुर नमस्कार।
साथीहरू प्रश्न गरेपछि तल गइदिनुहोस् है।
हजुर नमस्कार। हजुर, मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि यो जुन फाइनेन्स केआरबिएलको फाइनेन्स, माफ गर्नु होला, डेभलपमेन्ट केआरबिएलको जुन आयो अवस्था, त्यो अवस्थाले फाइनेन्समा चाहिँ के असर पर्न सक्छ कि सक्दैन? फाइनेन्स होल्ड गर्नेहरूलाई के छ, के होला जस्तो देखिएको छ, थोरै भनिदिनु पर्यो।
विष्णु सरले यति नै प्रश्नको लिनुहोस् न।
विष्णु सर सुन्नुभएको छ?
हाम्रो साथीभाइ जो हाम्रो यो रुमलाई फलो गरेको छैन, त्यो साथीभाइहरूले फलो गरिदिनु होला है कृपया हाम्रो रुमलाई।
अरू थप भनाइ सरहरूको छ भने, विष्णु सर एकछिन बिजी हुनुहुन्छ जस्तो लाग्यो। कसैको थप भनाइ छ भने राख्नु होला सर। दोहोऱ्याएर राख्ने भन्दा पनि एकजनाले एकचोटि राख्ने अवसर भयो भने, फेरि समय उपलब्धता भयो भने दोहोऱ्याउन सकिन्छ। त्यसो गर्नुभयो भने राम्रो हुन्छ है सर। सरहरूलाई भन्न असिलो भएको भए म नाम उच्चारण गर्दै जान्छु, सरहरू तयार के अरे गर्दै जानुहोस् न त। काउकती सरको केही प्रश्न छ सर? राजन भाइको केही छ? शर्मा सरको? हाम्रो आरएस सरको? हाम्रो आरपी सरको? बालु सरको? राम सरको? हाम्रो एमआर रूपक सरको?
सर, केही छैन।
केही छैन। नारायण अग्रवाल सरको? रमिता सरको? र हाम्रो नवराज सरको केही छ भने नवराज सरले भन्नुहोला सर।
छैन, म सुनिरहेको छु।
Okay sir. Vishnu sir आइपुग्नु भयो कि सर? विष्णु सर बिजी हुनुहुन्छ कि सर आइपुग्नु भयो सर?
अरू सरबाट नि प्रश्नको एन्सर